के छ साला केटाहरू 7 बजे भेट्ने भनेर
कान्छा के छ कान्छा?
हामी त आएकै हो दाइ।
7 बजे भेट्ने होइन 7 बजे भेटेर 7 बजे भेट्यो भन्नु खोजेको क्या।
क्या दाइ, मलाई 6 बजीदेखि कुराएर राति आएको।
हाम्रो अर्को एजेन्डा पनि छ आज, अर्को एजेन्डा पनि छ।
हामी त भेट्छौँ दाइ।
यो उठ्यो त अचम्म लाग्यो मलाई यार।
देखाइदिउँ? होइन नदेखा न अहिले।
होइन भाइ सुन्नु न, यो उठ्यो त अचम्म लाग्यो यार। यता हेर त एकचोटि मुख धुइस् नि बाबु।
कान्छा कान्छा यता हेर्दा कान्छा कान्छा यस्तो हुन्छ क्या बाबु, सुन न। दाजुको हुन्छ नि हजारौँ रूप छ क्या, हजारौँ रूप छ क्या।
हजारौँ
त एउटा रूप देखेर अचम्मित हुँदैछ। म आफूलाई वर्षौँदेखि देखिरहेको छु।
ल ठिक छ त, यही खुसीमा जाऊँ खानालाई।
ल आलु रोटी खानु।
कहाँ छ त नि खै आजको जावा स्पोन्सर छ कि छैन? नयाँ जावा स्पोन्सर
यसले त खुवाउँदैन दाइ, प्यानिक हुन्छ, छोडिदिनु, उसको कुरा नगर,
जावा भन्ने
प्यानिक हुन्छ ऊ त।
के छ बाबु?
अहिले पिच काटेर साँच्चीकै लड्छ यार।
साला यसले बाबु भन्नु बाबु भन्यो भने
अब अहिले पिच काटेर मर्छ यार यो भाइ।
जावा भन्न एकचोटि।
भाइ जाब जाने क्यामरामा चाहिँ जाउँ भन्छ क्या।
ओहो जावाको 50% अफ भयो के अरे हाम्रो उडेपछि त यार है, एक महिनापछि जावा।
होइन सकिँदैन यार जाब त। ल ल ल
ल आज चाहिँ फेरि बिहानै ब्रेकफास्टै केटाहरूसँग सबै ग्रुप रहेछ यहाँ केटाहरू, स्पोन्सर पनि छ यहाँ।
लोडिङ क्राई कार
केमा बोल्यो इङ्ग्लिसमा भन्न।
अर्ग्यानिक।
ल यहाँ चाहिँ छ हाम्रो सुक्खा रोटी आलु, बौद्धको फेमस सुक्खा रोटी आलु, अर्को बौद्धको फेमस भनौँ तँलाई पनि।
तेरोमा नुहाउनु मन लाग्यो यार त्यो धारामा।
यहाँ चाहिँ thank you, राम्रो छ त।
कस्तो दामी छ है।
त्यही भएर त कस्तो फ्रेस, त्यही भएर त मलाई होइन कस्तो फ्रेस देखिरहेको छ, ग्लो छैन आँखामा कचेरा बोकेर साला ग्लो छैन अरू।
त्यो पुल पनि चल्नु मन लाग्यो नि भाइ।
पुछ्दैन यार साथीको, के भएको यार त?
अनि कहाँ आज त हाम्रो कन्टेन्ट नै यस्तै हो नि।
निन्द्रामा उठेर
जस्तो पँधेरीमा त अरू चिज पनि गर्नु मिल्छ है फेरि,
पहिलाको जमाना गयो त यार अलिक।
त्यो होइन हौ, अर्कै छ अर्कै छ। तिमीहरूलाई म आऊ न आऊ न अनि थाहा हुन्छ।
अफ क्यामेरा धेरै कामहरू गर्दैछस् कि क्या हो
ल आलु हेर्नुहोस् है, आलु त ओभर भएछ, सेक्सी देखिरहेको
दोस्त? अफ क्यामेरा धेरै काम गर्दैछस् कि क्या हो?
छ। गर्दैछु प्लानिङ एन्ड प्लटिङ भनेको। ओहो यहाँ के हो यो? 17 पनि रहेछ त यार। बिचरा अस्ति भर्खरको 16 प्रो म्याक्स थियो भाइ है। तिमीले 2 महिना किन कुर्नु सकेनौ यार?
ठिकै छ।
ठिकै छ होइन, 18मै पुग्नु पर्ने भयो।
अस्ति त 18 लेखेँ।
यहाँ छ नि अर्को पनि, तिमी 1 वर्ष होला।
भएन, फेब्रुअरी हो, हुन आँट्यो।
ए 80% ब्याट्री हेल्थ भइसकेछ बिचराको त।
छैन, 80 भएको 97 छ मेरो।
ए बिक्दैन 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 यो। फेरि नेक्स्ट लट कफी खाइयो, हल्का गेम पनि हेरियो।
पैसा तिरेको म तिर्दिन्छु नि दाइ।
भेटरन्सको ए पैसा तिरिसक्यो। ए
गएतिर त होइन भाइ, म त गएको।
भाग्यो भाग्यो भाग्यो। हेलो के छ तपाईँहरूलाई स्वागत छ फेरि नयाँ भिडियोमा, फेरि नयाँ दिन नयाँ काम। अब आज चाहिँ म तपाईँहरूलाई यो बुङ्गुरलाई कसरी चाहिँ दाना खुवाउँछ भनौँ न। अहिले चाहिँ लगभग 4 बजिरहेछ, यहाँ दिने टाइम चाहिँ 4 बजी रहेछ। ल भाइले चाहिँ अब यहाँनिर दाना घोल्न सुरु भयो है त। यहाँ फर्स्टमा यो पाउरोटी, यो पाइपबाट अब पानी आउँछ। पाउरोटीहरू चाहिँ सबै यहाँनिर छ। यो चाहिँ बिहान गाडीले झार्छ होइन एभ्रिडे, हेरी हेरी हुन्छ। अब स्टक पाउरोटी कति कति दिनमा झार्छ भाइ?
दिनमा त्यही आउँछ 20 बोरा जति, दिनको 20 बोरा
दिनकै आउँछ? त्यो दानाहरू चाहिँ दिनकै आउँछ। यो पाउरोटीसँग घोलेर अब यसमा के घोल्ने हो?
छ। जे मासु छ भात लाउनुपर्छ।
म पनि हल्का आज चाहिँ दानासाना हाल्ने ट्राई गर्छु, कस्तो चाहिँ हुँदो रहेछ त, कति चाहिँ गाह्रो हुँदो रहेछ भन्ने टाइपको हुन्छ नि एक्सपिरियन्सको लागि। अब यहाँ आयो भुस,
ओरिजिनल
यो भुस यहीँको धानको हो।
त्यही जान्छ।
ल ल ल आज अब दादाले दिएको दाना खान्छौ है तिमीहरूले। ओइ डेन्जरस छ त यार, यसले त खालै खालै जस्तो छ। पुरा भोकाएर बसेछ बाबु। ल यो के आयो, यो के आयो?
कट हान्नुपर्छ, धेरै टाइम पो लाग्छ फेरि। यो भटमासको छोक्रा तोखु पनिर बनाउने यो पनिर बनाएर त्यो के भन्छ वेस्ट हुन्छ नि छोक्रा, छ्याङको छोक्रा यस्तै
टोफु हो यो। छ्याङको छोक्रा जस्तै टोफुको छोक्रा रहेछ। अहिलेसम्म चाहिँ यहाँनिर भटमासको, अहिलेसम्म चाहिँ यहाँ पौरोटी, भुस अनि यो भटमासको छोक्रा।
भटमासको भुस
अब त्यसपछि के आउँछ? मासु आउँछ। ल आयो। ए ल, यहाँ चाहिँ सब मिक्स रहेछ, जुठो भातहरू।
यो झन् डाइट डाइट यो
राइट, त्यही हो, जुठो भातहरू चाहिँ सबै अब रेस्टुरेन्टहरू कहाँ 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 हुन्छ नि। अब कसैले कहाँबाट लिएर आउँछ, कसैले होस्टेलहरू, पार्टी प्यालेस। अब यो पार्टी प्यालेसको सिजनमा चाहिँ पार्टी प्यालेसबाट आउँछ एकदम हेभी हेभी। जेनरली दानाहरू चाहिँ त्यस्तै ठाउँबाट ल्याउँछ। अब रेस्टुरेन्टहरू अब जहाँ जहाँ जुठो भात उब्रिन्छ त्यही हो। तर बेको सिजनमा चाहिँ एकदमै दाना आउँछ। कस्तो भन्दाखेरि अब एभ्री डे बे भएर आउँछ नि त। त्यसपछि अब बेमा त लास्टै धेरै जुठो भातहरू हुन्छ, उब्रेको भातहरू हुन्छ, सबै यिनीहरूले नै खाने हो। त्यो चाहिँ त्यही हो, अब धेरै थोर पैसामा डिल हुन्छ यो सबै दानाहरू, सबै चिजहरू। यहाँ चाहिँ अब आन्द्रा पाकिरहेछ। यो त अस्ति देखिसक्नुभयो, यहाँनिर आन्द्रा पाक्छ, आन्द्रा यसरी जान्छ र यहाँ मिसिन्छ। सब कराउन थाल्यो। अब
मासु गर्न थाहा पाएपछि
मासु गर्न थाहा पाएर कराएको रे यिनीहरू है। ल अब आयो पानी
यसलाई चाहिँ सेन्टरमा हालेर है, यसलाई चाहिँ हो यसरी घोलेर
घोलेर। अब त्यही हो, विदेशतिर भए त मेसिन हुन्छ होला, यहाँ चाहिँ अलि मेसिन आइपुगेको छैन, अथवा आइपुगे पनि अलिक महँगो हुन्छ होला होइन। तर यहाँ चाहिँ त्यही हो, यहाँ चाहिँ म्यानुअल्ली मान्छेकै लेबरबाट हुन्छ
मेसिनभन्दा मान्छे कडा हो नि।
होइन त। भाइ चाहिँ फेरि कडाइ नै छ। अब यत्रो खोल्नु त पावर चाहिहाल्यो नि। गर्नु छ गर्नु। मेरो दाना चाहिँ हल्का बाहिर गयो, हाल्ने टेक्निक नमिलेर।
बिस्तारै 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 क्या अर्को बाल्टी के
बिस्तार। ल यो लट चाहिँ हल्का राम्रो भयो, अलिकति त पोख्यो फेरि। त्यति हो,
हजुर त्यसमा हालिदिनुहोस्, म भित्र जान्छु। यो गर्छु
देख्न सक्नुहुन्छ होइन। यो काम चाहिँ यस्तै हो, फेरि फोहोर चाहिँ भइ नै हाल्छ है। तर मलाई हाल्न नआएर मात्रै हो, उसको त सफै छ। अरू चाहिँ यहाँ भित्रबाट दिनुपर्ने छ। यो लामो छ नि त खोर, त्यो चाहिँ खोर लामो भएको कारणले धेरैवटा बुङ्गुर छ नि त, त्यही भएर भाइले चाहिँ भित्रै गएर दिइरहेछ।
भयो। यो दुईवटा खोर कम्प्लिट भयो भयो
यो दुईवटा खोर भर्खर चाहिँ यो दुईवटा खोर कम्प्लिट भयो।
अब यो
दुईवटा खोरमा कति बाल्टिन गयो?
दुईवटा केस छ, अहिले थप्नुपर्छ, लास्टमा फेरि थप्नुपर्छ।
ए फेरि थप्नुपर्छ, लास्टमा फेरि थप्नुपर्छ अरे खाइसकेपछि। अब कुन साइड? त्यो साइड हो।
हजुर दुई बाल्टी यसलाई नै हालिदिनु, माटोलाई बच्चालाई पर्दैन फेरि।
ल ल ल यो लाइन चाहिँ हल्का सकियो होइन, अब लास्टमा एकचोटि फेरि थप्नुपर्छ होला। ल ल खा खा मजाले। अब चाहिँ म भित्र छिरेर हाल्ने ट्राई गर्छु है त। टोक्दा टोक्दैन यिनीहरूले, टोक्दैन।
पर्दैन, यति हालेपछि के हुन्छ फेरि?
यति हो,
यो पनि हालिदिनु।
ल सफल भयो। यिनीहरूले चाहिँ पाएको छैन, कराउँदैछ। यिनीहरूले पाएको रहन्छ नि त नि, यिनीहरूले पाएको रहन्छ नि त, यिनीहरूले दाना। ल बिचरा यिनीहरूले चाहिँ दाना पाएको छैन होइन, फुल आत्तिँदैछ। सबले खाइरहेछ, सबले खाइरहेछ। बिचराहरू चाहिँ कस्तो घुमेको हौ बिचराहरू चाहिँ हेर्नेमा पऱ्यो यार। अब स्कुलमा जाँदाखेरि सबले टिफिन खाइरहेछ, आफूसँग चाहिँ टिफिन छैन भने जस्तै भइरहेछ बिचराहरूलाई चाहिँ। फेरि किनभने अर्को लट घोलिँदैछ, टुच्चो चाहिँ दिनुपर्छ क्या यिनीहरू बिचरा खानै पाएन यार। यिनीहरूलाई पनि टुच्चो दिउँ क्या हो भाइ, टुच्चो दिउँ कि क्या हो? यो दुई बाल्टिन बिचराहरू मात्रै हेरे हेरे भयो नि त नि। ल म यो दुईवटा दिन्छु नि तिनीहरूलाई, पछि थपिदिउँला नि होइन। ल यिनीहरूलाई पनि दिनै पर्यो बिचरा। ल यिनीहरूले पनि दाना पाए। अब चाहिँ फेरि थप्ने प्रोग्राम चलिरहेछ। फर्स्ट लट पाइसक्यो, अब सेकेन्ड लट थप्ने पाउँछ फेरि।
कता भइसक्यो, कहाँ गइसक्यो? म त के भरिदिएको खाएन आज। अर्को दिनपछि के विधि उफ्रेको
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जिमै जानु पर्दैन, सब लिफ्टिङ यहीँ हुन्छ। त्यही भएर यो भाइको बडी पनि देख्नु होला, डेन्जर देखाउ तपाईँ बडी।
भयो भयो छ
अब चाहिँ सबैलाई दाना हालिसकेँ, थप दाना पनि हालिसक्यौँ हामीले। प्लस भाइको इन्स्ट्रक्सनमा मैले पनि हल्का ट्राई गरेँ। अब थोरै गर्दा त यति छ। म चाहिँ खासमा नआएर म चाहिँ अलिक ऊ भयो। भाइ चाहिँ फ्रेस देखाउँ तपाईँलाई, फ्रेस छ नि भाइ त, मलाई चाहिँ हेर्नुहोस्।
फिटको दाना बिराम भएर मऱ्यो कि दुध खाँदा खाँदै, अनि फिटको दानाले बाँचेको यति
ए पाठाले चाहिँ त्यस्तो दाना खाएर चाहिँ बिचरा माउ चाहिँ मरेर ठिकै छ। अब सर्भाइभ हुनुपर्छ तिमीहरू।
मुसा जत्रो छ पाठा नि।
होइन त।
हो नि।
ल मेरो चाहिँ 12 बजेको छ।
तल पनि जाने दाइ।
कहाँ तल? ए त्यसलाई पनि पाठालाई हो, जाउँ न त।
सानो नयाँ बाटो।
तिनीहरू ठिकै छ, भोलि देखाउँदा हुन्छ तिनीहरूलाई।
अब यो सकेर टक्क होइन।
ल यो भाइले चाहिँ त्यहाँ तल पाठाहरू छ, त्यसलाई पनि फिटको दाना हाल्नलाई गइरहेछ। त्यो चाहिँ तल छ होइन, त्यो चाहिँ अब भोलि पर्सि देखाउँला। जस आज हालियो यार, कति छ हौ यहाँ?
हात खुट्टा धुँदै गर्दै
यहाँ कति छ, कतिवटा बङ्गुर छ भाइ यहाँ? यहाँ
यहाँ छमा कति 120वटा होला, तल 22वटा छ।
ए लगभग 220, लगभग आज चाहिँ 220 बङ्गुरलाई चाहिँ दाना खुवाइयो।
के अरे 220, 220 यहाँ चाहिँ।
अब नुहाउनुपर्छ। ठिकै छ, रमाइलो एक्सपिरियन्स भइयो, के अरे रमाइलो एक्सपिरियन्स भयो। अब अहिले चाहिँ कामसाम सकेर हल्का चिया हान्दै, चिसो चिसो छ, मजाको भ्यू हेर्दै। यो ठाउँ पनि दामी रहेछ। यस भाइले चाहिँ यहाँनिर दामी छ चिया खाने ठाउँ भनेर, अनि त्यसपछि टक्क प्राइभेट पनि रहेछ। हल्का नुहाइयो, त्यसपछि हल्का चिसो भएर चाहिँ चिया हान्नु पऱ्यो भनेको। अनि यस ठाउँ दामी भेट्यो यहाँ पनि। अब आजको भिडियो चाहिँ यति नै हो है, होप रमाइलो लाग्यो होला, हल्का इन्फर्मेसन पाउनु भयो होला होइन, कस्तो बङ्गुरले के खान्छ, कसरी खान्छ होइन, कसरी हाल्नुपर्छ, जस हल्का इन्फर्मेटिभ भयो आज चाहिँ मेरो लागि चाहिँ हल्का एक्सपिरियन्स भयो। यति भन्दै टेक केयर।
Bye bye.